यतिखेर भने हामीसँग अर्को विषयमा कुराकानी गर्नको लागि पेन्सन होल्डरको जुन समस्याहरू निवृत्तिभरणमा समस्या देखिएको विषय आइरहेको छ। निवृत्तिभरण व्यवस्थापन कार्यालयका प्रमुख विष्णु प्रसाद खरेल सम्पर्कमा रहनुभएको छ। विष्णु प्रसाद खरेलजी, जुन अहिले यो निवृत्ति भरण लिनको लागि पेन्सन बाहकहरूले समस्या झेलेको कुराहरू हामीले सुनिरहेका छौँ, खासमा यो समस्या केमा आएको हो?
धन्यवाद सर। नेपाल सरकारले 2081 साल असार 10 गते नेपाल राजपत्रमा सूचना प्रकाशन गरी 3 चरणमा यो नेसनल पेन्सनरहरूलाई पनि नेसनल आइडी अनिवार्य गरेको कुरा यहाँलाई विदितै जानकारी नै होला। पहिलो चरणमा साउन 1 गतेदेखि 28 जिल्लामा जो पेन्सन खानुहुन्छ, जहाँ उहाँहरू बस्नुहुन्छ त्यस्तो जिल्लाहरू चाहिँ 28 जिल्ला छन्। त्यस्तो जिल्लाहरूमा यो साउन 1 गतेदेखि नै नेसनल आइडी लागू भएको छ। त्यसपछि 2081 साल माघदेखि बाँकी 38वटा जिल्ला जुन धेरै पहाडी जिल्लाहरू छन्, त्यसै गरी तेस्रो चरणमा 2082 साउन 1 गतेदेखि बाँकी 11 जिल्लामा लागू गर्ने भन्ने नेपाल सरकारको राजपत्रको सूचना अनुसार हामीले लागू गरेको हो। हाम्रो टोटल पेन्सनरको सङ्ख्या अहिले 2,93,000 जना छन्। यसमध्ये यो असोज महिनाको पेन्सन चाहिँ 2,48,000 जनालाई पेन्सन गएको अवस्था छ। यसमध्ये नगएको भनेको चाहिँ 27,500 जना, 27,500 जना जसको चाहिँ खाता नवीकरण भएन, उहाँहरू 6-6 महिनामा बैङ्कमा गएर नवीकरण गर्नु पर्थ्यो, उहाँहरूले गर्नु भएन। त्यसकारण 27,500 जनाको चाहिँ पेन्सन रोकिया अवस्था छ। त्यो चाहिँ नितान्त उहाँहरूको व्यक्तिगत कारणले रोकिया अवस्था हो। बाँकी नेसनल आइडी नभएको कारणले भनेको 8300, 8,300 जनाको चाहिँ नेसनल आइडी नभएर नगएको अवस्था हो सर।
भनेको यो समस्या अहिले यसलाई निराकरण गर्नको लागि जुन यहाँले भन्नुभयो 27,500 को चाहिँ व्यक्तिगत कारण, यो 8,300 चाहिँ अरू प्राविधिक कारण। अब यो समयमा जुन बेलामा यो चाडबाडको बेलामा निवृत्ति भरण अथवा जुन आफ्नो पाउनुपर्ने रकम छ त्यो नपाउँदाखेरि यसले आउन सक्ने समस्या चाहिँ के लागिरहेको छ यहाँलाई? यो समस्या तपाईँहरू मार्फत चाहिँ केही सम्बोधन हुन सक्ने अवस्था छ कि छैन त?
होइन सरले सही कुरो उठाउनु भयो। जस्तो अब हामीले यसै कुरालाई मध्यनजर राखेर हाम्रो पेन्सन अफिस त्रिपुरेश्वरमा पनि हामीले राष्ट्रिय परिचय पत्र विभागसँग अनुरोध गरेर त्यहाँको डिजी साहब यो चाहिँ कटेल सरसँग हामीले अनुरोध गरेर 2वटा स्टेसन हामीले हाम्रै अफिसमा राखेका छौँ, जसबाट चाहिँ हामीले पेन्सनरको राष्ट्रिय परिचय पत्र हामीले त्यहीँबाट नै एकदम बढीमा आधा घन्टाभित्र बनाइदिइ सक्छौँ होइन। त्यो सुविधा हामीले त्यहाँबाट पनि दिइराखेका छौँ उहाँहरूलाई होइन। र यो दसैँको बेलामा चाहिँ पैसा नजाँदा निश्चय पनि उहाँहरूलाई चाहिँ अलिअलि समस्या त पर्या हुनुपर्छ, पर्या हुनसक्छ। तर म उहाँहरूलाई के पनि अनुरोध गर्छु भने तपाईँहरू चाहिँ यदि राज्यले फेरि 90 वर्षभन्दा माथिकोलाई चाहिँदैन पनि भनेको छ।
हो।
90 वर्षभन्दा माथिकोलाई जस्तै 348 जनालाई चाहिँ हामीले उहाँहरूको नेसनल आइडी नबने पनि हामीले पठाएका छौँ। त्यस्तो चाहिँ उहाँहरू 90 वर्षभन्दा माथिको हुनुहुन्छ या त दीर्घ रोग क्यान्सर प्यारालाइसिस भएर 90 वर्षभन्दा पनि मुनिका जो जो हुनुहुन्छ त्यस्ता अशक्त अपाङ्ग असहायहरू जो जो हुन्छ उहाँहरूको हामीले वडाको सिफारिसको आधारमा हामीले यहाँबाट पनि हामीले पठाइदिइरहेका छौँ होइन सर। त्यसरी अरू जिल्लाहरूमा पनि तपाईँहरू सम्बन्धित जिल्लाको कोल्निकामा गएर सम्पर्क गर्नुभयो भने पनि त्यस्तो असहाय अपाङ्ग कागजहरू छ, वडाको सिफारिस छ भने सम्बन्धित जिल्लाको कोल्निकाबाट नि पेन्सन पठाउन सक्ने सुविधा अहिले अधिकार प्रत्याशा 77 जिल्ला कोल्निकालाई गरे अवस्था छ। र त्यसै गरी हामीले बैङ्कलाई पनि राष्ट्रिय यो नेपाल सरकारको सूचना अनुसारै हामीले बैङ्कहरूलाई पनि झन्डै झन्डै नेपाल बैङ्क र राष्ट्रिय वाणिज्य बैङ्कको 550वटा ब्रान्चहरूलाई हामीले चिठी पनि लेखेको अवस्था छ। यस्तो अपाङ्ग असहाय व्हिल चेयरको प्रयोग गर्न पर्ने दीर्घ रोगीहरूलाई चाहिँ सोझै तपाईँहरूले त्यहाँबाट पैसा हालिदिएर हामीसँग सोधभर्ना माग्नुहोस् भनेर त्यो सुविधा पनि हामीले दिएका छौँ।
प्रमुखजी, अब यो यहाँले बताउनु भयो अनुरूप जसलाई चाहिँ यसको आवश्यकता छ खोलनिकामा गएर यहाँ जुन व्यक्ति हो त्यो व्यक्तिले सम्पर्क राखेर आधी घन्टामा यो काम सक्न सक्छ।
हजुर,
अब अहिलेको यो दसैँको बेलामा त्यो कतिको सहजला त्यो आफ्नो ठाउँमा छ। अहिले चाहिँ कतिजना चाहिँ यो निवृत्ति भरणबाट वञ्चित भइरहेका छन्? यहाँले भन्नु 27,500 चाहिँ यो व्यक्तिगत कारण, यो 8300 8,300 जना मात्रै निवृत्त भरण पाउनबाट वञ्चित हुनुभएको उसो भए?
हो, उहाँहरूको चाहिँ नेसनल आइडी नभएको, अरू सबैको बनिसक्यो। जम्मा 2,93,000 टोटल पेन्सनरमा 8,300ले मात्रै अहिलेसम्म नेसनल आइडी लिनु भएको छैन कि, त्यही भएर उहाँहरूको पेन्सन नगएको हो सर।
भनेको अब यसको विकल्प छैन। अब दसैँ सकिएर अथवा अहिलेको समयमा 2-4 दिन बाँकी नै छ, त्यो बेलामा पनि यो पञ्जीकरण गर्न सकिने व्यवस्था छ। त्यसपछि चाहिँ निवृत्ति भरणमा कुनै समस्या आउँदैन।
होइन, उहाँहरू त अब म त उहाँहरूलाई के अनुरोध गर्छु भने त उहाँहरूलाई तपाईँको यो मिडिया मार्फत ए पेन्सन अफिसमा आउनुहोस्, तपाईँलाई आधा घन्टाभित्र हामी सम्बन्धित डकुमेन्टहरू लिएर आउनुहोस्, ओरिजिनल नागरिकता ल्याउनुहोस्, अब श्रीमान श्रीमतीको दुवैको ओरिजिनल नागरिकता ल्याउनुहोस्, बिहा दर्ता छ भने बिहा दर्ता ल्याउनुहोस् ओरिजिनल, अनि बसाइसराई छ भने बसाइसराई ओरिजिनल कागज ल्याउनुहोस्। यति डकुमेन्ट तिनवटा भयो भने हामी राष्ट्रिय परिचय पत्र विभागको निर्देशिका अनुसार उहाँहरूलाई हामी राष्ट्रिय परिचय पत्र नम्बर आधा घन्टाभित्र उपलब्ध गराउँछौँ। त्यो नम्बर हामी अफिसमै इन्ट्री गराइदिन्छौँ। त्यसपछि उहाँहरूलाई फेरि बैङ्कलाई कति पैसा उहाँको पेन्सन पाउने हो, हामी उहाँहरूलाई चिठी बनाएर बैङ्कमा पठाइदिन्छौँ, उहाँहरूले सँगसँगै पैसा पनि पाउनुहुन्छ त्यसपछि सर।
भनेको यो राष्ट्रिय परिचय पत्र भर्ने बित्तिकै उहाँहरूको खातामा भएको पैसा चाहिँ सहजै रूपमा प्राप्त गर्न सकिन्छ।
हो सर, सजिलै सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।